घन्टीले जित्नै पर्छ नि। अब सबैको आशा नै त्यही भयो, त्यही नै छ। अर्को त केही पनि कुनै पनि विकल्प देखिँदैन होइन। त्यो भएर दाङतिर राम्रो छ, दाङमा मात्र होइन सबै ठाउँमा राम्रो छ अहिले माहौल।
दाङतिर माहौल कस्तो छ सर?
हामीले भन्छौँ नि विकट ठाउँमा अथवा अलिकति पहाडी भेगमा, हिमाली भेगहरूमा त्यस्तो छैन भन्छौँ नि, त्यतातिर झनै छ, त्यतातिर एकदमै राम्रो माहौल बनिसकेको छ। किनभने त्यहाँबाट अहिले विदेशमा प्रत्येक घरबाट होइन एक न एकजना विदेशमा छ। हेर्नुहोस्, विदेशमा भएकाहरू त आफ्नो देशप्रति कति चिन्तित छन्। आफू जान नपाए पनि आमा बुवाहरूलाई होइन, भाइहरूलाई, दाईहरूलाई उनीहरूले फोन गरेर भनिरहेका छन्, अहिले यो घन्टी नै बजाउनुपर्छ है भनिरहेका छन्। त्यो भएर यो एकदमै राम्रो माहौल आउँछ। हामीले अब 138 को कुरा गरिरहेको छौँ होइन, तर 138 भन्दा पनि धेरै नै सिट आउला जस्तो हामीले त्यो चाहिँ मूल्याङ्कन गरिरहेको छौँ।
अब यो केन्द्रीय कार्यालयमा पनि आइराख्नु भएको छ होइन, के छ भित्र कुराकानी भयो रवि दाईसँग, सभापतिज्यूसँग?
भएको छैन होइन, मेरो भएको छैन रवि दाईसँग मेरो, मैले भने नि मैले टिकटको लागि मरि हत्या गरेकै छैन कि, किन भनेपछि
होइन, तपाईँ जतिको मान्छेले टिकट पाउनुपर्छ, अब तपाईँले समाजसेवाको
होइन अझै पनि तैँले गरिरहेको त्यो काम छ नि, त्यो काम नै ठिक छ भन्ने पार्टीलाई लाग्छ भने ओके, म त नेता नहुँदा झनै राम्रो काम गरिरहेको छु मैले भनिरहेको छु नि होइन। उहाँहरूको क्षेत्रमा गएर एउटा परिवारको घर बनाइदिएर आइसकेको छु, उहाँहरूकै क्षेत्रकै दुई तिनजना उपचार गराएर निको पारिसकेको छु होइन। यहाँ हरेक ठाउँको हुनुहुन्छ होला, कुन ठाउँमा म गइनँ कि हरेक ठाउँमा पुग्न मन छ, फेरि मलाई अरू ठाउँमा पुग्न नसकिएला कि भन्ने चाहिँ डर छ मनमा। तर
होइन, रवि दाईको प्रतिक्रिया के पाउनु भएको छ, के बुझ्नु भएको छैन उहाँको मन छ
होइन, मनसाय त म आउनुपर्छ भन्ने छ दाइको मनसाय, तर त्यो कुरा त पार्टीले निकोल गर्ने कुरा भइहाल्यो।
अब तपाईँ त होइन
पार्टीको छनौट प्रक्रिया छ, त्यो छनौट प्रक्रियाले मलाई योग्य देख्नु पर्यो होइन र। आज मेरो ठाउँमा अर्को कोही आयो भने भोलि त फेरि मेरो अवसर आउला नि त होइन, त्यो आउँछ। त्यही भएर अच्छा, म सदस्य नभइकन त उम्मेदवार बन्नै पाइँदैन नि है।
भोजराजहरूले सदस्यता लिनुभयो हो राष्ट्रसभा लिनुभएको छ? सदस्य बनिसक्नुभयो। अनि बालेनसँग कुराकानी भयो? हजुर त बालेनसँग पनि नजिकै हुनुहुन्छ नि होइन?
सबैसँग, देश बनाउने सबै व्यक्तिहरूसँग नजिक छु म।
नजिक हुनुहुन्छ।
हजुर,
त्यसो भए योचोटि भोजराज थापाको प्रचार प्रसारमा हिँड्न पाइन्छ।
म त अहिले नै जाउँ भन्छु, मेरो मात्रै होइन कि अब हरेक उम्मेदवारहरू जो सक्षम छ, जो देशलाई चाहिन्छ, ती व्यक्तिहरूको प्रचार प्रसारमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ होइन। हाम्रो भूमिका चाहिँ यो इलेक्सनमा के भन्ने तपाईँहरूलाई लागिरहेछ भने मिडियाकर्मीहरू साथीहरूलाई त्यो लागिरहेछ भने तपाईँहरूको भूमिका भनेको एउटा राम्रो सक्षम व्यक्तिलाई जिताउने ठाउँमा पुर्याउने, नीति नियम बनाउने ठाउँमा एउटा राम्रो व्यक्ति पुग्यो भने यो देशले एउटा राम्रै किसिमले मुहार फेर्ला कि भन्ने चाहिँ।
अब भोजराज सर, तपाईँ देशभरि घुमिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि यो देशमा चाहिँ योचोटि चाहिँ के हुन्छ?
हजुर,
अलि युवाहरू साँच्चीकै परिवर्तन हुन्छ कि दुई तिहाईको सरकार बन्छ कि नयाँहरूको के छ? तपाईँलाई के लाग्छ? तपाईँ भित्रै मनदेखि भन्नुहोस् त।
देशभरि नै घन्टी बज्छ, देशभरि नै घन्टी बज्छ।
घन्टी बज्छ।
हिजो सानो स्वरमा बजेको त्यो घन्टी अब आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्नेछ। यसरी बज्नेछ कि भ्रष्टहरूको कानको जाली फुट्नेछ।
अब तपाईँले आफैले भनिसक्नुभयो युवा प्रधानमन्त्री अगाडि सारेको छ, तर युवा प्रधानमन्त्री अगाडि सार्दै गर्दा झापा क्षेत्र नम्बर 5 मा बलियो प्रतिस्पर्धी केपी शर्मा ओलीज्यूसँगै भिड्दै हुनुहुन्छ, कतिको सम्भावना छ?
हो। अच्छा, हजुर,
तपाईँ त्यो पनि त्यो क्षेत्रमा पनि पुग्नु भएको छ नि।
यस्तो सम्भावना केही न केही छ। अहिले यो देशले जुन परिवर्तन खोजिरहेछ त्यो परिवर्तनले नै एउटा सम्भावना त देखाइसकेको छ। त्यत्तिकै बालेनजी त्यहाँ जानुभएको छैन होइन। जो यो देश मेरो हो अथवा यो देशलाई जसले यो औँलाको इसारामा नचाहिरहेको थियो नि, त्यही व्यक्तिलाई नै पछारेर आइरहँदा त्यो व्यक्तिलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न सक्छ त? सक्दैन नि। त्यो कारणले गर्दा बालेनजीले चिप्लिनुहुन्न, किनभने त्यो सर्वेक्षण, म सर्वेक्षण भइसकेको छ होइन।
तर चिप्लिने हुन् कि भन्ने डर छ कि?
मलाई त लाग्छ अब हाम्रो केपी बाले चाहिँ निर्वाचन क्षेत्र फेर्नुहुन्छ कि जस्तो मैले त्यो सोचिरहेको छु। मलाई त्यो अनुमान लागिरहेको छ, किनभने उहाँहरूले पनि त सर्वेक्षण गर्नुभयो होला नि त होइन। अहिलेको युवाको मनमा बसिसकेको, युवाहरू विदेशबाट आउन थालिसक्नुभयो, अब बालेलाई प्रधानमन्त्री बनाउने हो यसपालि भनेर, घन्टी बजाउने हो यसपालि भनेर युवाहरू विदेशबाट स्वदेश आउँदै हुनुहुन्छ भोट हाल्नका लागि। त्यो लहर, त्यो घुइँचो, त्यो लर्को, त्यो किसिमको माहौल हामीले एयरपोर्टमा देख्न सुरु गरिसकेका छौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो मिडियाबाट हालिसक्नु भएको छ होइन।
त्यसरी त्यसो भए एमाले जसरी प्रतिक्रिया दिइरहेछ त्यस्तो छैन झापाको माहौल।
उनीहरू यस्तो कोही व्यक्ति अँधेरोमा हिँडिरहेको एउटा कुनै व्यक्ति ऊ अँधेरोमा हिँडिरहँदा चुप्प लाएर हिँड्दैन क्या, ऊ किन ऊ कराएर हिँड्छ, ऊ गीत गाएर हिँड्छ, ऊ ठुलो स्वरले चिच्याइ चिच्याइ हिँड्छ। किन थाहा छ? उसलाई डर लागिरहेको हुन्छ कोहीले आएर मलाई आक्रमण नगरोस् भन्नका लागि के माहौल मेरो खत्रै छ है, अथवा म एक्लै हिँडेको छैन है, मसँग 4-5 जना अरू पनि छन् भनेर त्यो अँधेरोमा हिँडिरहेको जङ्गलमा तपाईँहरू कहिलेकाहीँ प्रवेश गर्नुभएको छ भने तपाईँहरू पनि डराएर त्यो गीत गाउँदै हिँड्नुहुन्छ नि, त्यो डराएर हो क्या, त्यो जो डराउँछ नि त्यसको ठुलो स्वर सुनिन्छ मात्रै क्या, तर वास्तवमा त्यो हुँदैन। वास्तवमा भन्ने हो भने अहिले झापामा एकदमै राम्रो, झापामा अझ बालेनजी जाने भन्ने कुराहरू आइसके पछाडि चाहिँ देशव्यापी नै त्यो कुराले प्रभाव पारिसकेको छ। अब देशमा घन्टी बज्नबाट कसैले रोक्न सक्दैन, म त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। झापामा भोट यसपालि कसलाई हाल्ने होला भन्ने एउटा त्यो सोचाइमा जनताहरू, झापाली जनताहरू थिए कि क्षेत्र नम्बर 5 का जनताहरू अहिले चाहिँ घन्टी नै बजाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर झापाली जनताले अब नयाँ प्रधानमन्त्रीका रूपमा बालेनलाई पाउँदैछ भने झापाली जनताहरू यति धेरै खुसी, यति धेरै त्यहाँ माहौल राम्रो बनिरहेको छ कि अब क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा अन्य बाँकी क्षेत्रहरूमा पनि झापामा राम्रो भएको छ। झापासँगै देशव्यापी रूपमा अझ माहौल राम्रो भइरहेको छ।
ल है, मिडियाका साथीहरूले होइन अब नेता बन्न लाग्नुभयो, अहिलेसम्म हाम्रो साथी हुनुहुन्थ्यो।
ल
भोजराजजी के हुँदैछ, तयारी के छ?
के छ, आराम हुनुहुन्छ तपाईँहरू सबैजना आराम हुनुहुन्छ नि?
साथीहरू के छ, आराम बिराम छ कि छैन?
आराम बिराम सबै राम्रो छ।
ल वाह,
ऊ अब हाम्रो कार्की दाई एकदम चर्चित कार्की दाई।
ल
दोलखाको एकदमै होनहार व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ।
कार्की दाइ के भन्नुहुन्छ? भोजराजजी भेट भइरहेछ, अब घन्टी घरमा हुनुहुन्छ।
भोजराज सरलाई अग्रिम शुभकामना, अग्रिम विजयको शुभकामना दिन चाहन्छु। म दाङ क्षेत्र नम्बर 1बाट हाम्रो भोजराज थापा वरिष्ठ पत्रकारज्यू,
टिकट नपाउँदै टिकट नपाउँदै।
होइन त्यस्तो भन्नुहुन्न है, म चाहिने मान्छे होइन तपाईँहरूलाई, चाहिने मान्छे हो कि छैन?
वरिष्ठ पत्रकार एकदम देशको जेनजी युवालाई चाहिने व्यक्ति उहाँ भोजराज थापाजी हुनुहुन्छ।
भोजराज सर, अहिले जुन उम्मेदवार छनौटको कुरा छ नि, किन ढिलाइ भइरहेको?
हजुर, होइन, यो पार्टीको आफ्नै किसिमको विधि विधानहरू छ, प्रक्रिया छ होइन। राम्रो व्यक्तिलाई छान्नको लागि त ढिलै हुन्छ नि त होइन।
त्यो त हो कि, तर अब अहिले गाउँमा के भनिएको छ भने यो जुन उम्मेदवार छनौटको प्रक्रिया चाहिँ ढिलाइ भएको हुनाले धेरै चाहिँ तपाईँको मतदाताहरू चाहिँ निराश भइसके, किन ढिलो भयो, चाँडोभन्दा चाँडो भइदिएको भएदेखि चाहिँ तपाईँको कमसेकम पनि
राम्रै व्यक्ति आउँदै हुनुहुन्छ भन्ने यो सङ्केत हो।
के गरे
जनतालाई हामीले
होइन, अब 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 मात्र 1 अथवा 2 दिन कुरेपछि सबै कुराहरू टुङ्गोमा लाग्छ जस्तो लाग्छ। पार्टी अथवा शीर्ष नेताहरू, शीर्ष व्यक्तिहरू राम्रोभन्दा राम्रो व्यक्ति आओस्, उम्मेदवार बनोस् भन्ने कुरामा हुनुहुन्छ। त्यो कारणले गर्दा टुङ्गोमा लाग्न अलिकति ढिलाइ भएको हो। तर यो ढिलाइ चाहिँ मैले भन्दिनँ, किनभने हामीसँग अझै 3 दिन छ होइन। आज केही भइहाल्छ कि, अथवा आज नभए भोलिसम्ममा त टुङ्गोमा लागिहाल्छ होला।
समग्रमा अहिले जनताले चाहेको भनौँ न नयाँहरू जो छ, खास गरेर माहौल कतातिर देखिरहनु भएको छ तपाईँ?
तपाईँ के देख्नुहुन्छ होला भन्नुहोस् त?
होइन, अब तपाईँको कुरो, किनभने यो त प्रश्न हो।
हजुर हजुर, होइन, माहौल देशव्यापी रूपमा घन्टीमय भइसकेको छ। विदेशबाट आज हरेक युवाहरू घन्टीमा भोट हाल्नुपर्छ भनेर सङ्केत दिँदै एयरपोर्टमा ओर्लिरहेका छन्। अब माहौलको कुरा गर्ने हो भने हेर्नुहोस्, सहरको माहौल त त्यत्तिकै राम्रो थियो, अब चाहिँ पहाडमा गाउँ गाउँमा पनि त्यो किसिमको माहौल भइसकेको छ। हिजो सानो स्वरमा बजेको घन्टी आज अब यो आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्दैछ, भ्रष्टहरूको कानको जाली फुट्दैछ।
झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी ओली र बालेन्द्र शाहको घमासान चाहिँ पर्नेवाला छ।
हजुर,
त यो विषयमा के होला?
भइरहँदा देशव्यापी रूपमा माहौल बनेको छ भने झापामा माहौल नबन्ने त कुरै भएन। हेर्नुहोस्, झापामा भोट यसपालि कसलाई हाल्ने होला भन्ने एउटा त्यो सोचाइमा जनताहरू, झापाली जनताहरू थिए कि क्षेत्र नम्बर 5 का जनताहरू अहिले चाहिँ घन्टी नै बजाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर झापाली जनताले अब नयाँ प्रधानमन्त्रीका रूपमा बालेनलाई पाउँदैछ भने झापाली जनताहरू यति धेरै खुसी, यति धेरै त्यहाँ माहौल राम्रो बनिरहेको छ कि अब क्षेत्र नम्बर 5 मा उहाँ गइरहँदा अन्य बाँकी क्षेत्रहरूमा पनि झापामा राम्रो भएको छ। झापासँगै देशव्यापी रूपमा अझ माहौल राम्रो भइरहेको छ।
त कतिपयले के भनेका छन् भने अब स्थानीय लेभलकै जनप्रतिनिधि भएको भएदेखि हाम्रो एसिस अथवा हाम्रा समस्याहरू राख्न अझै चाहिँ सहज हुन्थ्यो।
हजुर हजुर
तर अब बालेन शाह त्यहाँको चाहिँ त स्थानीय बासिन्दा नभएको हुनाले खालि चुनावी जुन कुरामा मात्रै चाहिँ जोडिने कुरा त भएन भन्ने खालको आशंका पनि त्यहाँका मतदाता गरिरहनु भएको छ। अब भोलि गएर चाहिँ झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले अत्यधिक मत ल्याएर जित्नुभयो भने अनि डेलिभरी कसरी गर्नुहुन्छ होला?
होइन, उहाँले सोच्नु भयो होला त्यो किसिमले पनि। अनि अर्को कुरा, यो स्थानीय निर्वाचन पनि होइन, स्थानीय नै व्यक्ति चाहिन्छ भन्ने पनि हुँदैन। हेर्नुहोस् होइन, एउटा व्यक्ति अर्को ठाउँमाबाट पनि निर्वाचित हुन पाउँछ, त्यो व्यवस्था छ। अनि बालेनजीको हकमा चाहिँ बालेनजी पहिलो पटक चुनावमा होमिँदै हुनुहुन्छ यो के भन्छन् यो प्रतिनिधि सभाको चुनावमा। अनि त्यो कारणले गर्दा उहाँले आफ्नो जुनसुकै क्षेत्रलाई रोज्न सक्नुहुन्छ, उहाँकै अधिकारको कुरा भयो। उहाँले अब झापा क्षेत्र नम्बर 5 रोज्नु भएको छ भने पछाडि उहाँले पनि धेरै कुराहरू सोच्नु भएको होला। अब डेलिभरीका कुराहरू होइन, जनताका कुराहरू सुन्ने होइन भन्ने कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब बालेनजीले ती कुराहरूलाई एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाएर होइन, उहाँले पनि उहाँहरूको टिमले पनि त्यो किसिमले सोची पनि तर होला नि होइन, हामी यसरी काम गर्छौँ भनेर होइन। त्यो कारणले गर्दा अब पुराना नेताहरूबाट आजित भएका होइन जनताहरूले यसपालि बालेनलाई आफ्नो ठाउँबाट उम्मेदवार पाइरहँदा, त्यो पनि भावी प्रधानमन्त्रीका रूपमा राजसभाले अगाडि सारिरहेको अवस्थामा उम्मेदवार एउटा सक्षम उम्मेदवार बालेनलाई पाइरहँदा चाहिँ झापाली जनताहरू अत्यन्तै हर्षित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ, त्यही भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त अथवा घोषणापत्र हेर्दाखेरि सबै कुराहरू ठिकै छ, तर जनगुनासोहरू के छ भन्दाखेरि नेसनल इस्युहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छैन। जस्तै एमसिसीको कुरामा स्पष्ट छैन, अर्को कुरा संहिताको विषयमा चाहिँ स्पष्ट छैन।
होइन, सबै रासोपाको विधि विधानहरू हेर्नुभयो भने सबै कुराहरू त्यहीँ लेखिएको छ, सबै कुराहरूमा रासोपा स्पष्ट छ, स्पष्ट नभएको होइन। हेर्नुहोस्, कुनै व्यक्तिलाई एउटा वादको रूपमा ल्याएर अगाडि बढ्नु चाहिँ हुन्न भन्ने कुरामा रासोपा स्पष्ट छ। रासोपाको आफ्नै किसिमको एउटा लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढिरहेको कुरामा विधि विधानहरू छ, सबै कुराहरू त्यही गएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, स्पष्ट सबै हरेक कुराहरूमा स्पष्ट छ। त्यो अरू पार्टी जस्तै हुनुपर्छ, अरू रासोपा ठ्याक्कै माओवादी जस्तै बन्नुपर्छ, रासोपा ठ्याक्कै काङ्ग्रेस जस्तै बन्नुपर्छ, एमाले जस्तो बन्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो तपाईँहरू अथवा त्यो सोच्ने व्यक्तिहरू चाहिँ गलत हुनुहुन्छ भन्ने म चाहन्छु।
अनि म पनि गाउँ गाउँमा पुग्दाखेरि नि जस्तै एमाले र काङ्ग्रेसमा रहेर लामो समयसम्म काम गरेका व्यक्तिहरूले पनि के प्रश्न गर्नुहुन्छ भने योसँग कुनै सिद्धान्तै छैन, विचारै छैन, कता हो त समाजवाद हो कि पुँजीवाद भनेर चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ।
हजुर हजुर, होइन यस्तो
यसो शालीन ढङ्गले भन्नुपर्दा
सुन्नु, यस्तो एउटा गरिबको एउटा समस्यामा ग्रस्त भएको जनताको समस्या समाधान गर्नका लागि रासोपा आएको हो। रासोपा देशमा रहेका युवाहरूको आशाका रूपमा अगाडि बढेको एउटा आशाको किरण हो। त्यो कारणले गर्दा यो बादमा जानुपर्छ, त्यो बादमा जानुपर्छ भन्ने जुन मान्यता, त्यो यो मान्यता सोच्ने भनेकै त्यो पुरानै दलको एउटा सोच विचार राखेका व्यक्तिहरूले मात्रै हो। तर अब चाहिँ रासोपा भनेको एउटा जनमुखी हो। रासोपा भनेको जनतामा भुइँ मान्छेको समस्यामा के भन्छन् रे उनीहरूको हरेक पीडामा एउटा मलम बन्नका लागि, पट्टी बन्नका लागि जन्मिएको एउटा पार्टी हो भनेर तपाईँ हामीले बुझ्नु होला, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब अन्तिममा यो अहिले जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी पहिले त नयाँ थियो, तर दुईपल्ट सत्तामा पुगिसक्यो, यो पनि पुरानो भइसक्यो नि, के गर्न सक्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर हजुर हजुर, होइन, सत्तामा पुगेर देश निर्माण गर्नका लागि जुन एउटा भनौँ न, अब जस्तो
म पोखराबाट जितेर गाडी पनि आएँ।
अहिलेको निर्वाचनमा हामीले 138 के अरे सिट कम्तीमा दिनुपर्छ भनेर हामीले किन भनिरहेको छौँ भनेपछि हामीलाई काम गर्न सजिलो होस् भन्नका लागि हो, होइन। त्यति बेला रासोपाको मात्रै सरकार थिएन, त्यति बेला अरू पार्टीसँग मिलेर सरकारमा गएको अवस्था थियो र त्यति बेला पनि रासोपाले काम गर्न खोज्यो, होइन, भ्रष्टाचारका फाइलहरू पल्टाउन खोज्यो। 25वटा भ्रष्टाचारका फाइलहरू संसद भवनबाटै एउटा हिम्मतिलो साहस बोकेर रवि लामिछानेजीले भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै उहाँको पद खुस्काइयो, होइन। अनि अनेक जालझेलहरू सुरु भए, खुट्टा तान्ने प्रक्रियाहरू अगाडि बढे।
जालझेलहरू सुरु भए।
रासोपालाई के एउटा कुरामा रासोपा चाहिँ पुग्यो भने नि अब 138 भन्दा कम सिट ल्याएर आउनुहुन्न भन्ने कुरामा पुग्यो। देश बनाउनका लागि अब जनताहरूले सबैले बुझ्नु होला, 138 सिटभन्दा धेरै राजसभालाई दिन जरुरी छ। त्यही भएर तपाईँहरूले कुनै पनि अब एउटा उम्मेदवारलाई।